रहेछ त्यस्तो? हँ? राम्रै रहेछ है। ल।
चाहिँ खासमा के बुझेँ भने, अब अरू जातिसँग बिहे गर्दा अलिक त्यो एउटा बुझेँ, होइन?
उनीहरूको विधवा हुँदा।
विधवा हुँदाखेरि कसो गर्नुपर्ने त्यो बुझेँ दुईटा।
एकदम राम्रो। यस हाम्रो चलन चल्तीमा पहिलाबाट जस्तो खालको चाहिँ एउटा रीतिरिवाजहरू चल्दै आएको थियो, त्यो कुराहरूलाई चाहिँ अहिले चाहिँ के त जिउँदो उतारेको जस्तो चाहिँ मलाई फिल भयो।
यो हलमा, यो कार्यक्रममा आज हेर्दाखेरि आज मलाई यति इतिहास, यति खुसी लागेको छ कि तथापि हामीले गरेको चिज र हामीले गर्दै लगेको चिजहरू दिनैपिछे यतिकै मान्छेले मन पराउँदै जानु नै हाम्रो एउटा शक्ति भन्नुपर्छ। इतिहास र यो जुन चलचित्र बनाउनु भएको छ, यो सबैले मन पराएको भनेर चाहिँ मेरो हृदयबाट महसुस लागेको छ र तपाईँहरूलाई अझै यो उत्साहको साथमा राम्रो मन पराइदिनुहोस् र मन पराउनुपर्छ।
याइमा मन्दक सोन्दुङबारो, हुक्पागेन सेवा तोन्दुङबारो। आलो पनि याङ्गाजी कन थिम्बेइन चाहिँ छिटोभन्दा छिटो सुमा गरी आङ्गा कन थिम्बेइन तगि फोसुङलो। आलो चाहिँ आङ्गा पिनिबा पान्छिकवा लाम्बा आङ पातारो लरिक पेली युक्सुङलो। यतिखेर हामी एकदम टाढा टाढाबाट आइसकेका छौँ मिम्लेन फुङ चलचित्र प्रदर्शन कार्यक्रममा र एकदम धेरै मिडियाकर्मीहरू पनि आइसक्नु भएको छ। र यतिखेर हामी विर्तामोडको पाथिभरा हलमा रहेका छौँ र कार्यक्रम सञ्चालिका म मिना नेम्बाङ भनेर मैले अघि नै लिम्बू भाषामा पनि मेरो नाम भनिसकेको छु। र त्यसै गरी यस कार्यक्रमको संयोजक हुनुहुन्छ कृष्ण कुमार लक्सम्बा। र त्यसै गरी आज मिति 2083 साल असार महिनाको 13 गते शनिबारको दिन हामी मिम्लेन फुङ चलचित्र प्रदर्शन कार्यक्रम रहेको छ र आज हामी चलचित्र पनि मजाले बसेर हेर्नेछौँ र म धेरै बोल्ने छुइनँ, एकदमै सर्टकटमा थोरै म छिट्टो सकाउने छु यो औपचारिक कार्यक्रम चाहिँ। र कुनै पनि औपचारिक कार्यक्रम अगाडि बढाउँदा पक्कै पनि नियमको अनुसार चाहिँ सभाध्यक्षताको आवश्यकता पर्दछ र त्यसै गरी यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि रिटायर्ड इन्डियन आर्मी अधेरी क्याप्टेन श्री कुमार लक्सम्बाज्यूलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यारिक यारिक नोगेन। अब भने म हाम्रो सभाध्यक्षज्यूको अनुमति लिँदै म यस औपचारिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र यस आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ किराँत याक्थुङ चुम्लु केन्द्र सदस्य, साथै मुन्धुम याक केन्द्र संयोजक तथा हुक्पा चोङबाङ केन्द्र अध्यक्ष श्री मोहन हुक्पा चोङबाङज्यूलाई पनि प्रमुख अतिथिता आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी खदा अर्पण गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी सम्मान पत्र पनि यस हाम्रो कार्यक्रमका सभाध्यक्षताको हस्तबलीबाट, सरी, मायाको चिनो पनि प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथि श्री मोहन हुक्पा चोङबाङज्यू पनि यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामी समयको एकदमै मध्यनजर गर्दै चाँडोभन्दा चाँडो यस कार्यक्रमलाई चाहिँ सकाउने भनेर हामी चाहिँ फटाफट मायाको चिनो पनि दिइरहेका छौँ। र यारिक यारिक नोगेन।
भन्दै अब फेरि म आसन ग्रहणलाई नै जोड्नु पर्दा यस कार्यक्रमका विशिष्ट अतिथि राजनीतिज्ञ समाजसेवी श्री जलकुमार गुरुङज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूको हस्तावलीबाट दिनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि पनि श्री जलकुमार गुरुङ यस आज हाम्रो कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र पक्कै पनि उहाँको मायाको चिनो एकदम सुरक्षित साथले हामी राख्ने नै छौँ। पक्कै पनि काहीँ बाहिर एकैछिन निस्किनु भएको होला, तपाईँ सुन्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो यस मञ्चमा आइदिनुहोला। र त्यसै गरी आसन ग्रहणलाई नै जोड्नु पर्दा विशेष अतिथि हुनुहुन्छ राजनीतिज्ञ तथा समाजसेवी श्री देवमान थेवेज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। र उहाँको मायाको चिनो पनि एकदमै हामी सुरक्षित साथले राख्ने नै छौँ भन्दै फेरि पनि म अर्को आसन ग्रहणतर्फ नै लाग्छु। र अर्को आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ विशेष अतिथि नै हुनुहुन्छ समाजसेवी श्री दिलबहादुर थेवेज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। यरिक यरिक nogen, उहाँको मायाको चिनो पनि एकदम सुरक्षित साथले नै रहनेछ। र त्यसै गरी अर्को आसन ग्रहणतर्फ नै लाग्नु पर्दा विशेष अतिथि नै हुनुहुन्छ समाजसेवी श्री मोहन लिबाङज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँको मायाको चिनो पनि एकदमै हामी सुरक्षित साथले नै राख्नेछौँ भन्दै फेरि पनि आसन ग्रहणलाई नै जोड्नु पर्दा अतिथि हुनुहुन्छ कलाकार मुन्धुम साबा श्री टेकरानी लवतीज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सम्मान पत्र वितरण गरिदिनु हुनको लागि पक्कै पनि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। र उहाँको मायाको चिनो पनि एकदमै हामी सुरक्षित साथले नै राख्नेछौँ। र त्यसै गरी अतिथि नै हुनुहुन्छ श्री बलमाया र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्को गर्नेछौँ, पक्कै पनि सबैजना एकदम मजासँगले धैर्य गरिदिनु होला। अब धेरै पनि सकाउनेछौँ। र मैले अघि पनि भनिसकेको थिएँ, यस हाम्रो कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ, पक्कै पनि राजनीतिज्ञ समाजसेवी भनेर भनिरहेको थिएँ भने उहाँहरू चाहिँ काङ्ग्रेस पार्टीका सबैजना उहाँ पक्कै पनि श्री जलकुमार गुरुङज्यूको नेतृत्वमा चाहिँ सबै टिमै आउनुभएको छ र उहाँलाई पनि पक्कै पनि यस हाम्रो कार्यक्रममा चाहिँ स्वागत गर्दछौँ र उहाँलाई यस मञ्चमा आएर अनि यथास्थानमा रहेर पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यरिक यरिक nogen र गर्दछु यस कार्यक्रमका सभाध्यक्षज्यूलाई नै। र त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि अतिथि हुनुहुन्छ फक्ताङ सयङ संस्कृति मञ्च अर्पण गरिदिनु हुनको लागि पनि हरिमाया दिदीलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहणलाई नै जोड्नु पर्दा समाजसेवी मुन्धुम साबा श्री अतिथि आसन ग्रहणलाई नै जोड्नु पर्दा पालाम शब्दकार श्री सुवर्ण नेम्बाङज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण सँगसँगै सम्मान पत्र वितरण गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री मोहन हुक्पाचोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यारिक यारिक नोगेन। र त्यसै गरी किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्य श्री धर्म लक्सम्बाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि प्रदान गरिदिनुहुनको लागि यस कार्यक्रमका विशिष्ट अतिथि श्री लोकबन्धु कन्दङवाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान पत्र प्रदान गरिदिनुहुनको लागि यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनुहुनको लागि यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी झापा गाउँपालिका काबा अध्यक्ष श्री अन्जु बिमली थपलियाज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र साथै र त्यसै गरी अतिथि हुनुहुन्छ समाजसेवी नवीन बिमलीज्यूलाई पनि यस मञ्चमा आएर, शिवाकोटीज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँ अतिथि हुनुहुन्छ बिर्तामोड कन्दङवाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि सम्मान स्वरूप सम्मानपत्र वितरण गरिदिनुहुनका लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु र जोरदार तालीले पनि सम्मान गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि नै हुनुहुन्छ खेलप्रेमी श्री दुर्गा निरौलाज्यूलाई पनि यस मञ्चमा र त्यसै गरी उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनुहुनको लागि र पक्कै पनि हाम्रो यस मिमलेन फुङ चलचित्रलाई पक्कै पनि उहाँकै हातमा रहने गर्छ। पक्कै पनि एकदम यति राम्रो बनाउनको लागि भरे तपाईँहरूले हेर्नुहुन्छ, पक्कै पनि धेरै नै राम्रो छ र यति राम्रो बनाउनमा हात रहेको छ पक्कै पनि मिमलेन फुङ चलचित्रका निर्देशक श्री रणवीर शेर्माज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि, हाम्रो निर्देशकज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुहुनको लागि हाम्रो सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी मिमलेन फुङ चलचित्रका निर्देशक श्री रणवीर शेर्माज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो यस कार्यक्रमका सभाध्यक्षज्यूलाई। र त्यसै गरी कलाकार हुनुहुन्छ मिमलेन फुङका श्री लालबहादुर लक्सम्बाज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मायाको चिनो पनि प्रदान गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ मिमलेन फुङ चलचित्रका कलाकार नै हुनुहुन्छ श्री नेत्र विक्रम बोखिमज्यूलाई पनि, हजुर, नेत्र विक्रम बोखिमज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री सुनिता लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ समाजसेवी श्री सन्त मादेनज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले पनि सम्मान व्यक्त गरिदिनुहुनका लागि विनम्र अनुरोध गर्दछु।
उपस्थित हुनुभएका बुद्धिजीवीज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यू, अध्यक्षज्यूहरू र साथैमा यस चलचित्रका संयोजकहरू र यस कार्यक्रमका सम्पूर्ण मिडियाज्यूहरू र सम्पूर्णलाई, यो हलमा उपस्थित हुनुभएका सम्पूर्णलाई म आजको यो प्रमुख अतिथि मोहन हुक्पाचोङबाङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज यो हलमा, यो कार्यक्रममा आज हेर्दाखेरि आज मलाई यति इतिहास, यति खुसी लागेको छ कि तथापि हामीले गरेको चिज र हामीले गर्दै लगेको चिजहरू दिनैपिच्छे यतिकै मान्छेले मन पराउँदै जानु नै हाम्रो एउटा शक्ति भन्नुपर्छ।
तथापि यो जति पनि यो चलचित्र यो बनाउने परिवारलाई म मेरो हृदयबाट नै, साथैमा किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्यको नाता, साथैमा मेरो हुक्पाचोङबाङ केन्द्र अध्यक्षको तर्फबाट धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। तथापि तपाईँहरूले आज यस कार्यक्रममा एउटा प्रमुख अतिथिको रूपमा मलाई एक दुई शब्द शुभकामना दिनुभएकोमा पनि मेरो हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोल्दिनँ, तथापि हाम्रो माथि टाइम समय पनि भइसकेको छ। त्यसले गर्दाखेरि अझै पनि म भन्नु चाहन्छु, लास्टमा यो चलचित्रलाई चाहिँ अझै सबैले मन पराउँदै लगेको रहेछ। म यो साङ तीन ताल म यो कार्यक्रममा म के अरे उपस्थित भइसकेको छु र दिनदिनै म यसरी आउँदाखेरि आज मलाई अचम्मै लागेको छ। यो हाम्रो जुन यो हाम्रो इतिहास र यो जुन चलचित्र बनाउनु भएको छ, यो सबैले मन पराएको भनेर चाहिँ मेरो हृदयबाट महसुस लागेको छ र तपाईँहरूलाई अझै यो उत्साहको साथमा राम्रो मन पराइदिनुहोस् र मन पराउनुपर्छ भन्दै यो दुई शब्दलाई शुभकामना दिँदै यहीँ नै अन्त गर्दछु। जय मिक्लेम्फुङ चलचित्र सङ्घ, सेवारो, नमस्ते, नगेन, धन्यवाद।
क्षणमा आइसकेका छौँ र अब भने म बिदा माग्नुभन्दा अगाडि यहाँ मिम्लेनफुङ चलचित्रका टिम सबैलाई यरिक यरिक नोगेन। मलाई यति धेरै विश्वास गरेर मलाई कार्यक्रम प्रस्तोताको रूपमा तपाईँहरूले ल्याउनु भएको छ। र त्यसै गरी अहिले यो हाम्रो आवाजलाई संसारभर पुर्याइराख्नु भएको छ मिडियाकर्मी, ABC television, Dharan online media, त्यसै गरी orangesamachar.com, नयाँ तृष्णा, यसरी नै धेरै हुनुहुन्छ, नयाँ मिडियाहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई यरिक यरिक नोगेन। र अब भने चाहिँ कार्यक्रमलाई सभा विसर्जन गरिदिनु हुनको लागि चाहिँ यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता मिना नेम्बाङ पनि आजको कार्यक्रमबाट बिदा माग्छु। हस् त नमस्ते, सेवारो, यरिक यरिक नोगेन।
सेवारो, एउटा सानो ख्याली। ए याङधाबा नाना बेवारो ए हुक्चोगेन चिबाक तुम्मी करक खेयो आसेवारो ए। ए लाजे खेम्दु चादुमेले मुन्चै अबेच्छे बिर्तामोड आदुमेले आसेवारो। मेरो परिचय सुबेदार मेजर हन्ड्रेड क्याप्टेन Kumar Laksamba, retired Indian Army. मेरो घर सिरजङ्गा 3 पुन्जारी ताप्लेजुङ, हाल मेचीनगर 10 धुलाबारी। म यो पिक्चरको प्रड्युसर पनि हुँ। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मिम्लेनफुङ फिल्ममा आबद्ध टाढा टाढादेखि पाल्नुभएका अतिथि तथा स्थानीय कलाकारज्यूहरू, यो फिल्मको डाइरेक्टर, एसिस्टेन्ट डाइरेक्टरज्यू, यो फिल्मको पालम लेखकज्यू, यो फिल्ममा आबद्ध सम्पूर्ण टिमहरू, पत्रकार साथीहरू, यो फिल्मलाई प्रचार गरेर दर्शकहरूलाई निम्तो दिनुहुने टिमहरू, यो पाथिभरा सिने प्लाजा हलको म्यानेजमेन्ट सहज तरिकाले गर्ने टिमहरू, हाम्रो उद्घोषकज्यू, हाम्रो फिल्म हेर्नको लागि घाम, पानी, गर्मी, 10 काम छोडेर टाढादेखि पाल्नुभएका मित्रहरू, साथीभाइहरू, साथै आफन्तजनहरू, यो हाम्रो मिम्लेनफुङ टिम र म कुमार लक्सम्बाको तरफदेखि तपाईहरू सम्पूर्णलाई यो पाथिभरा सिने प्लाजा हलमा हार्दिक स्वागत, हार्दिक धन्यवाद, हार्दिक शुभकामना दिन चाहन्छु। यो फिल्मको प्रड्युसर आशराज बखिमज्यू हाल युके हुनुहुन्छ। म खुद कुमार लक्सम्बा, कृष्ण कुमार लिङ्खिम हाल ताप्लेजुङ, हरिमाया मादेन धरान 15 यो फिल्ममा नायिकाको भूमिका पनि निभाउनु भएको छ। यो फिल्मको पालम लेखक आदरणीय सुवर्ण नेम्बाङ दाई, रिटायर्ड ब्रिटिस आर्मी, पालमको स्वर अग्रज स्वरको धनी आशराज बखिमज्यू र मनु नेम्बाङजी हुनुहुन्छ। यो फिल्मको डाइरेक्टर रणवीर शर्माजी हुनुहुन्छ। यो फिल्म सत्य कथाको आधारमा बनेको छ। हजुरहरूले केही समय पछाडि हेरेर अवगत गर्नुहुने नै छ। आशा गर्दछु तपाईहरूको दिल यो पिक्चरले अवश्य नै छुनेछ। अन्त्यमा यो फिल्म तयार गर्नुहुने सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दो शब्द टुङ्ग्याउन चाहन्छु। सेवारो, धन्यवाद।
ताप्लेजुङमा। दिदीहरू फिल्म हेरेर आउनुभयो? कस्तो रहेछ दिदी? कस्तो रहेछ? राम्रो रहेछ? हस्। ल, ल, है, ल, यसरी मिम्लेन फुङको पहिलो सो। दाजु, कस्तो लाग्यो फिल्म?
एकदम ठिक छ हजुर, तर हेरौँ हेरौँ लाग्दै पो सकिहाल्यो र उठ्नु पर्यो।
है दिदी? कस्तो लाग्यो? राम्रै लाग्यो? ल, ल, दाजु, कस्तो लाग्यो?
एकदम राम्रो।
है? कथा राम्रै रहेछ?
एकदम राम्रो, एकदम मिलाएर बनाएको रहेछ।
ल।
धन्यवाद।
हजुर। दर्शकवृन्दहरू, यसरी चाहिँ अहिले पहिलो सो हेरेर अब दोस्रो सो पनि सञ्चालन हुँदैछ, चल्दैछ अहिले। र यसरी उहाँहरू आउँदै हुनुहुन्छ। कस्तो लाग्यो फिल्म दिदी तपाईँहरूलाई? के रहेछ त्यस्तो कथामा? कस्तो रहेछ?
ठिकै, राम्रै छ।
राम्रै छ है। ल, उहाँहरू चाहिँ फिल्म हेरेर फर्कँदै हुनुहुन्छ। एकातिर पालम गाउँदैछ। कस्तो लाग्यो फिल्म चाहिँ? अलिकति आउनु न। के रहेछ त्यस्तो? हाँ? राम्रै रहेछ है। ल, र यसरी मौलिक पहिचान झल्किने पहिरनमा आउनु भएको छ। कस्तो लाग्यो दिदी फिल्म? राम्रै लाग्यो है? के रहेछ त्यस्तो?
फिल्म ठिकै भयो।
ठिकै भयो। ल है, ल, यसरी निस्किँदै हुनुहुन्छ उहाँहरू। गर्मी छ। फिल्म हेर्नुभयो? हेर्नुभयो फिल्म दाजु? कस्तो रहेछ फिल्म? दामी रहेछ। ओहो, ल। यसरी एउटा टिम यसरी ओर्लिँदै हुनुहुन्छ अहिले। फिल्म सकेपछिको दृश्य। ल। पहिलो आज एक सो मात्रै भनेको थियो, तर दर्शकहरूको अत्यन्त ठुलो उपस्थितिले दोस्रो सो पनि चल्नु पर्यो। कस्तो लाग्यो दाजु?
बहुत राम्रो फिल्म, हाम्रो भान्जाले बनाएको फिल्म छ।
कस्तो, के रहेछ दाजु कथा?
हजुर?
कथा।
कथा चाहिँ खासमा के बुझ्यो भने, अब अरू जातिसँग बिहे गर्दा अलिक त्यो एउटा बुझ्यो होइन?
उनीहरूको विधवा हुँदा।
विधवा हुँदाखेरि कसो गर्नुपर्ने त्यो बुझ्यो दुईटा।
है?
हाम्रो लिम्बुवान समाजमा।
तपाईँको नाम भन्नुहोस् न।
म भवेन्द्र आङदेम्बे हो, पाँचथरको, म इन्डियन एक्स हो म पनि।
हजुर।
उहाँ हाम्रो सुवर्ण नेम्बाङ चाहिँ मेरो भान्जा हो स्वयं।
ए, राम्रो भयो फिल्म।
Thank you.
हस्, धन्यवाद।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
के थियो त्यस्तो फिल्ममा?
जस हाम्रो चलन चल्तीमा पहिलाबाट जस्तो खालको चाहिँ एउटा रीतिरिवाजहरू चल्दै आएको थियो, त्यो कुराहरूलाई चाहिँ अहिले चाहिँ के त जिउँदो उतारेको जस्तो चाहिँ मलाई फिल भएको थियो।
तपाईँको नाम भनिदिनुहोस् न।
म चाहिँ हरिकुमार आङमेले।
हस्, धन्यवाद।
चौकारा